निर्वाचन अगाडिदेखि नै पक्राउ पर्न सक्ने सम्भावना देखेपछि भागेर सिंगापुरदेखि हङकङसम्म पुगेका शेरबहादुर देउवाको स्वास्थ्य अवस्था कस्तो छ त? यसको पुरा जानकारी। अस्पतालमा भर्ना अवस्था कस्तो छ? नेपाल आउने भनेका शेरबहादुर देउवा पति पत्नी नेपाल आउलान् त? यसको पुरा जानकारी। शेरबहादुर देउवाको अवस्था गम्भीर। उद्योग मन्त्रीलाई पक्राउ गर्न प्रधानमन्त्री बालेन्द्र शाहले आदेश दिएको खुलासा, मन्त्रालयको सूचना चुहाएको आरोप। देउवा प्रचण्ड र राष्ट्रपति रामचन्द्र पौडेलका आफन्तसहित 49 जना कर्मचारी बर्खास्त। यी नेताहरूका भ्रष्टाचारका फाइल खोल्ने तयारीमा सरकार, कुन कुन नेता जालान् त जेल? आजको मौसम अधिकांश स्थानमा मध्यम वर्षा, सावधानी अपनाउन आग्रह। 11 घण्टा लामो वार्तापछि इरान सम्झौताबाट पछाडि हटेको ट्रम्पको आरोप। पानी पर्ने क्रम भोलिसम्म जारी रहने, सतर्कता अपनाउन आग्रह। सञ्चार गृहमा गेटमा पार्किङ गरिएका सबै गाडी प्रहरीले छाड्यो। 100 दिन कटाउन साथ चौतर्फी घेराबन्दीमा बालेन सरकार। बालेनले कसरी अगाडि बढ्लान् त? यसको पुरा जानकारी। बालेन सरकार ढाल्न यसरी दाउ खोज्दै विपक्षी दलहरू। मनसुन सक्रिय बन्दै आज कोशी, बागमती र गण्डकी प्रदेशमा भारी वर्षा हुने। देशभर मनसुनी वायुको प्रभाव कायमै, अधिकांश ठाउँमा वर्षा हुने जिकिर। अर्थमन्त्रीको अवैतनिक राजस्व सल्लाहकारमा अर्याल नियुक्त। रासपा भन्छ सञ्चार माध्यमसँग सहकार्य घनिष्ठ बनाउनेछौँ। जेनजी आन्दोलनका घाइतेलाई आकर्षक स्किम। वर्षाले राजमार्गहरू अवरुद्ध। नागढुङ्गाबाट काठमाडौँ बाहिर जाने सडक यातायात सञ्चालनमा रोक। सरकारले नि मिडिया हाउस अगाडि गाडी पार्किङ गरेर सांकेतिक विरोध गर्यो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका पूर्व महामन्त्री मुकुल ढकालको जिकिर। मिडिया हाउसको गेट अगाडि सरकार स्वयंले गाडी पार्क गरेको काङ्ग्रेस सांसद गुरुङको आरोप। शंकास्पद गाडी पार्किङको विषयमा संसदीय समितिमा सांसदले उठाए प्रश्न। शंकास्पद पार्किङ गरिएका 5वटा गाडी जरिमाना गरेर चालकको जिम्मा लगाइयो। सडकमा जेनजीको प्रश्न आन्दोलनको मर्म भुलेर मुठभेडमा जान खोजेको हो त? शंकास्पद पार्किङ गरिएका 14 सवारी साधन कारबाहीमा रहस्य अझै पनि खुलेन। इटालीको राष्ट्रिय फुटबल टोली सम्हाल्न को आए त? यसको पुरा जानकारी। प्रधानमन्त्री बालेन शाह अर्थमन्त्रीको वाग्लेप्रति असन्तुष्ट। 5 मन्त्रीको कार्य सम्पादनमा रविको बिल्कुलै चित्त बुझेन। र नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझी, बालकृष्ण खाँडसहित 16 जनाको सुनवाई हुँदै सजाय कति होला त? बालेन सरकारले चोख्याएकी पहाडी नेपाल टेलिकमकी प्रबन्ध निर्देशक पुनर्बहाली। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। समाज कल्याण परिषदले लोकसेवा आयोगको प्रक्रिया पूरा नगरी तथा खुल्ला प्रतिस्पर्धा बिना संयुक्त भएका 49 कर्मचारीलाई सेवाबाट बर्खास्त गरेको छ। परिषदले असार 16 गतेदेखि सञ्चालक समितिको बैठक उक्त निर्णय गरेको छ। बर्खास्तीमा पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाका भतिजा विक्रम बहादुर देउवा, राष्ट्रपति रामचन्द्र पौडेलका भान्जीहरू दीक्षा आचार्य र सरला पोखरेल तथा नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका स्वकीय सचिव रमेश मल्लका भतिज लेखराज शाह समेत रहेको जनाइएको छ। यससँगै पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनका व्यावसायिक साझेदार आनन्द थापा र सेवाबाट हटाइएका छन्। नेपालभरका गैर सरकारी संस्थाको नियामक निकाय प्रमुख सरकारी निकाय समाज कल्याण परिषदको राजनीतिक पहुँचका आधारमा भएका नियुक्तिहरू हटाउँदै संस्थागत सुधारको प्रक्रिया अगाडि बढाएको जनाएको छ। यो निर्णयपछि राजनीतिक विरुद्धमा व्यापक चर्चा सुरु भइरहेको अवस्था देखिएको छ। फागुन 21 गतेको संघीय निर्वाचन अगाडि नै देश छोडेर भागेका शेरबहादुर देउवा पति पत्नी अहिले हङकङमा रहेका छन्। सिंगापुर पुगेका उनीहरू अस्पतालमा उपचारपछि हङकङ पुगेका हुन्। अहिले हङकङमा रहेको खुलासा भएको छ। हङकङमा रहेका शेरबहादुर देउवाको स्वास्थ्य अवस्था निकै जटिल बन्न पुगेको जिकिर गरिएको छ। यही महिनाको अन्तिमसम्म नेपाल फर्किने कुराकानी गरिरहेका शेरबहादुर देउवा र आजुर्णा देउवा लगायत उनका छोरा जयबहादुर देउवाको पनि मुद्दामाथि मुद्दा लाग्ने सम्भावना देखिएको छ। सम्पत्ति शुद्धिकरण र भ्रष्टाचारका मुद्दाहरू लाग्ने भएपछि उनीहरू जेल जाने पक्का भएको छ र उनीहरू नेपाल फर्किने या त्यतैबाट कतै भाग्ने भन्ने विषयमा सल्लाह गर्न थालेको बुझिएको छ। शेरबहादुर देउवा यसै समय बिमारी भएर अस्पतालमा भर्ना भएको खबर पनि आएको छ।
उता प्रधानमन्त्री बालेन्द्र शाह बालेनले मन्त्रालयका सचिवहरूलाई डाकेर आकस्मिक छलफल गरेका छन्। बालेनले सोमबार असार 29 गते कार्यालयको समयमा सकिनु केही समय अगाडि मन्त्रालयमा सचिवहरूलाई छलफलमा डाकेका थिए। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार सरकारले सार्वजनिक गरेको शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूचीको प्रधानमन्त्रीले विशेष चासो राखेका थिए। प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वको सरकारमा सार्वजनिक गरेको 100 बुँदे कार्यसूची कार्यान्वयनका लागि प्रभावकारी बनाउन पीएम डेलिभरी युनिट समेत गठन गरेको जानकारी आएको छ। प्रभावकारी रूपमा कार्यान्वयन गर्ने भन्दै मन्त्रालयका समयमा युनिट खडा गरिएको थियो। छलफलका लागि मन्त्रालयका सचिवहरू प्रधानमन्त्री कार्यालयमा पुगेका थिए। केही बैठक केही समय अगाडि सकिएको छ। प्रतिबद्धता कडाइका पूर्व कार्यान्वयन गर्न नसकेको सन्दर्भमा प्रधानमन्त्रीले विशेष चासो राखेका थिए। कार्यसूचीमा रहेका विषयमा ढिलासुस्ती नगरी समयबनात्मक ढङ्गले द्रुत गतिमा काम पूरा गर्न छलफलमा प्रधानमन्त्रीबाट मौखिक निर्देशन भएको थियो। स्रोतले बाह्रखरीसँगको कुराकानीमा भनेको छ, प्रशासनिक सुधार, नागरिकको सुरक्षा, सेवा प्रवाह, विकास निर्माण, पूर्वाधार जग्गाको विषयमा पनि चासो व्यक्त भएको थियो। कार्ययोजना सम्पन्न गर्न समयसीमा निर्धारण गरेर रिजल्ट देखिने गरी काम कारवाही गर्नको लागि भन्ने कुरा आएको जिक्र गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा संसदीय दलका उपनेता गणेश पराजुलीले आम सञ्चार माध्यमलाई नियन्त्रण गर्ने आफ्नो राजसभाको कुनै पनि उद्देश्य नरहेको स्पष्ट पारेका छन्। पार्टी संसदीय दलले सोमबार संसदीय मामिला पार्टी विषयसँग सम्बद्ध पत्रकारहरूसँग कुराकानी गर्दै उनले छलफलमा उनले लोकतन्त्रलाई बलियो बनाउन सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण हुने उल्लेख गरेका छन्। राजसभा प्रमुख सचेतक कर्मेन्द्र बुर्लाकोटीले आफूहरू जनताले दिएको जनमत अनुसार परिणाममुखी काम गर्न लागि परेको उल्लेख गर्दै सञ्चार माध्यमलाई सकारात्मक काममा सहयोग गर्न आग्रह गरे। राजसभाका सचेतक राम प्रकाश चन्द्र परियारले आफूले सञ्चार माध्यमसँगको सहकार्यलाई घनिष्ठ बनाई संसदीय प्रक्रियामा काम गर्ने बताएका छन्। संसदीय मामिला पत्रकार समाजका अध्यक्ष मनोज सन्त्याल, अनलाइन टिभी पत्रकार संघका अध्यक्ष जीवन भण्डारी लगायतले संसदीय अभ्यासमा सञ्चारकर्मीको भूमिकाबारे प्रकाश पार्दै सो सम्बन्धी अनुभव आदान प्रदान गरेका थिए। छलफलमा महिला तथा सामाजिक समितिका सभापति आकृति अवस्थी, राज्य व्यवस्था तथा सुशासन समिति सभापति हरि ढकाल, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति ओजस्वी शेरचन र उद्योग वाणिज्य र श्रम उपभोक्ता हित समितिका सभापति रबर अन्सारी, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिका सभापति सुम्निमा उदास, राज्यको निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति संयुक्तका काङ्ग्रेसका सभापति गणेश कार्की, कानुन न्याय तथा मानवाधिकार समिति सभापति समीक्षा बास्कोटा, संसदीय सुनवाई समिति संयुक्तका सभापति बोधनारायण श्रेष्ठ लगायतको सहभागिता रहेको थियो। त्यस्तै हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यूनचापीय रेखा सरदर स्थानभन्दा उत्तरतर्फ सरेको नेपालको तराईको भूभाग नजिकै रहेकाले मौसमी गतिविधि बढेको छ। जल तथा मौसम विज्ञान विभाग पूर्वानुमान महाशाखाका अनुसार हाल कोशी, बागमती र गण्डकी प्रदेशका धेरै स्थानमा तथा लुम्बिनी र कर्णाली प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ। आज दिउँसो कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका अधिकांश क्षेत्रमा बादल लाग्ने र कर्णाली र सुदूरपश्चिम प्रदेशका साधारणतया बादल लाग्नेछ। बागमती, कोशी र गण्डकी प्रदेशका हिमाली भूभागमा केही स्थानमा, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली भूभागको थोरै स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्म वर्षा वा हिमपातको सम्भावना रहेको छ। यस्तै कोशी, बागमती, गण्डकी प्रदेशका पहाडी तथा तराई भूभागको धेरै स्थानमा तथा मध्य प्रदेश र लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेशको पहाडी तथा तराई भूभागका कर्णाली प्रदेशको पहाडी भूभागमा केही स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ। यसैगरी कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागको थोरै स्थानमा तथा कोशी, मधेस र बागमती प्रदेशको तराई एवं लुम्बिनी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। आज राति देशभर साधारणतया बादल लाग्ने महाशाखाले जनाएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली भूभागमा थोरै स्थानमा र लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेशका हिमाली भूभागमा एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा वा हिमपात हुन सक्नेछ। मध्य प्रदेश तथा कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी तराई भूभागमा केही स्थानमा र तथा कर्णाली प्रदेशको पहाडी र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागको तराईको स्थानमा थोरै स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना देखिन्छ। रातिको समयमा कोशी प्रदेशको तराई र गण्डकी प्रदेशको पहाडी भूभागमा एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। विभागले वर्षा हुने क्षेत्रमा हुन सक्ने गिग्रान पहाडी पहिरोबाट जोगिन आग्रह गरेको छ। उता 100 दिनको हनिमुन अवधि सकिने साथ बालेन्द्र शाह नेतृत्वको सरकार विरुद्ध चौतर्फी रूपमा घेराबन्दी सुरु भएको छ। 35 वर्षको उमेरमा जनताबाट अपार समर्थनसहित निर्वाचित भएर प्रधानमन्त्री बनेका बालेन्द्र शाहको कार्यशैलीलाई देखाएर समाजका सबै वर्गलाई उद्वेलित बनाउने काम सुरु गरिएको छ। बालेन सरकारमा आउन साथ केही विवादित व्यक्तिहरूमाथि धरपकड सुरु गरिएको थियो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसहित उनको सरकार 4 जना मन्त्रीहरू बालेन सरकारको निशानामा परिसकेका छन्। ओलीसँगै उनका गृहमन्त्री रमेश लेखकलाई जेनजी आन्दोलनको दमनको विषयमा अनुसन्धान अगाडि बढाउन नियन्त्रणमा लिएको थियो। पछि उनीहरूलाई अदालतको आदेशमा छाडियो। त्यस्तै ओली सरकारका अर्का विवादित मन्त्री दीपक खड्कालाई पनि सरकारले नियन्त्रणमा लिएर सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान अगाडि बढाएको थियो। उनलाई पक्राउ गर्दा स्वयं उनकै पार्टी नेपाली काङ्ग्रेस र उनकै समर्थक कार्यकर्ता शुभेच्छुकहरूले बचाउन सकेको थिए। उनलाई अरू बेला दायी भन्दै झोला बोकेर हिँड्ने प्रेस युनियनका कार्यकर्ता समेत उनको पक्षमा एक शब्द लेख्न सकेका थिएनन्। तर उनी पनि अदालतकै आदेशमा छुटे। यद्यपि उनीमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले छानबिन जारी राखेको छ। कुनै पनि बेला उनी पुनः पक्राउ गर्न सक्ने, समातिन सक्नेछन् र अदालतको कटघरामा उभिन सक्नेछन्। एमाले अध्यक्ष एवं केपी ओली सरकारका अर्थमन्त्री विष्णु पौडेल त अहिले थुनामै रहेका छन्। उनलाई हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले भटाभट अनुमति दिँदै म्याद थप गरिरहेको छ। यस्तै दीपक खड्कादेखि सुलभ अग्रवालसम्मको व्यापारिक पनि थुनामा छन्। यता सर्वोच्च अदालतले सम्पत्ति जाँच आयोगको क्षेत्र अधिकार र सार्वभौमिकतामाथि प्रश्न उठाउँदै अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्चले यस आदेशको धेरै अकुत सम्पत्ति कमाउने भ्रष्टाचारलाई हाइसन्चो भएको छ। यदि साँचबुझ आयोगको काम गर्न नपाउने हो भने जेनजी आन्दोलन र गत फागुनमा सम्पन्न निर्वाचन व्यक्त जनादेश समाप्त हुनेछ। एकातिर अदालतबाट असहयोग, अर्कोतिर विवादित र कारबाहीमा परेकाहरूले गरिरहेको चलखेल, रासपाको उभारबाट आत्तिएका पुराना शक्तिहरूको चलखेल र घेराबन्दी त छँदैछ। यी सबै घेराबन्दीमा अहिले बालेन सरकार परेको छ। कतिसम्म भने अहिले रवि लामिछाने र उनका समर्थक समेत बालेनको विरुद्धमा खुलेर बोल्न थालेका छन्। रवि ठिक र बालेन ठिक भन्ने भाष्य तल्लोदेखि माथिसम्म पुर्याइएको छ। यसरी हेर्दा दुई तिहाईको बहुमतको यो सरकारले पनि स्वामित्व पाउन सक्ने देखिँदैन। बालेन नेतृत्वको सरकारको विकल्पमा सोच्नुपर्ने भनेर खुला बस चलाउन थालिएको छ। मन्त्री परिषदबाट रवि पक्षधर मन्त्री र बालेन बीचमा द्वन्द्व र संवादहीनको अवस्था समेत रहेको बताइन्छ। यसले पनि आगामी राजनीतिको प्रभावलाई संकेत गरिराखेको छ। राजसभाभित्र अमरेश कुमार सिंहदेखि मनिष झासम्मले असन्तुष्टि पुग्दै हिँडेका छन् र यो संख्या बढ्दै जाने देखिन्छ। भू राजनीतिक परिस्थिति पनि त्यति अनुकूल बनेको देखिँदैन। त्यति माथि बालेन र उनको सल्लाहकारहरूको कार्यशैली अपरिपक्व र अराजकता भएका कारणले पनि सडक सदन र सञ्चारमा सरकार सञ्चालनमा आलो काँचो आलोचनाको तारो बनेको देखिँदैछ। अब कार्यशैली परिवर्तन गर्ने कि झन जनमतलाई चिडाउने जाने हो, यो चाहिँ बालुवाटार मण्डलले सोच्नुपर्ने अवस्था देखिन्छ, यस्तो जिकिर गरिएको छ। जसरी भए पनि बालेन्द्र शाह बालेन सरकारलाई ढाल्ने र आफूहरू बच्ने प्रपञ्चमा पुराना दलका भ्रष्ट नेताहरू लागिरहेको खुलासा भएको छ। उता विभिन्न सञ्चार माध्यम कार्यालयको गेटमा पार्किङ गरेर राखिएका सबै गाडी प्रहरीले सम्बन्धित व्यक्तिलाई जिम्मा लगाइदिएको छ। सोमबार बिहान कान्तिपुर पब्लिकेसन, अनलाइन खबर, हिमालयन टेलिभिजन, काङ्ग्रेस सभापति गगन थापाको घर अगाडि र भाटभटेनी अगाडि पनि शङ्कास्पद रूपमा पार्किङ गरेको फेला परेको थियो। यी स्थानमा क्रेनको सहयोगमा उठाएर ट्राफिक प्रहरी कार्यालयमा लगिएका गाडीलाई 500 देखि 1000 रुपियाँसम्मको जरिमाना तिराएर प्रहरीले सम्बन्धित व्यक्तिको जिम्मा लगाएको ट्राफिक प्रहरीको एक अधिकारीले बताए। उनीहरूलाई जथाभावी पार्किङ गरेको आरोपमा प्रहरीले सामान्य जरिमाना तिराएर गाडी फिर्ता दिएको थियो। कसैको चाल चले र कसैले गाडी धनी नै साझ गाडी बुझ्न ट्राफिक प्रहरी कार्यालयमा पुगेका थिए। भाटभटेनी बागमती प्रदेश 01 033 च 4275 नम्बरको हुन्डाई क्रेटा गाडी थियो। अनलाइन खबरले गेटमा राखेको बा च 8545 नम्बरको कार सुनिल पौडेलको रहेको खुलेको छ। उक्त गाडी उनका भाइले लगेर गेटमा छोडेको खुलासा गरेको छ। कान्तिपुर पब्लिकेसन गेटमा बा प्रदेश 01 034 च 40 नम्बरको जीप पार्किङ गरिएको थियो। यो गाडी राजपकी नेताको भएको खुलेको छ। रौतहट घर भएका रवि जयसवालको गाडी पुष्टि भएको छ। हिमालय टेलिभिजन गेटमा बा 10 च 1255 नम्बरको कार थियो। यो गाडी टिआर अटो भोक्टिसको नाममा दर्ता रहेको भेटिएको छ। यी सबै गाडीको सम्बन्धित व्यक्तिले नै जिम्मा लिइसकेको जानकारी प्राप्त भएको छ। यसरी गाडी राखेर साङ्केतिक रूपमा कसरी समस्या पर्छ गाडी पार्किङ सोही ढङ्गले नहुँदा भन्ने देखाउन खोजेको देखिएको छ। उता जेनजी आन्दोलनको 11 महिनापछि सरकारले आन्दोलनका शहीद परिवार र घाइतेहरूका लागि पुनर्स्थापना, जीवनयापन र सामाजिक सुरक्षा सम्बन्धी 24 बुँदे एकीकृत प्याकेज ल्याएको छ। मन्त्री परिषदले स्वीकृत गरेपछि लागू हुने भनिएको यो प्याकेजमा विद्यालय शिक्षामा जेनजी आन्दोलन अध्ययन अध्यापन गराइनेदेखि आर्थिक सहुलियतसम्मका आकर्षक प्याकेज समावेश रहेका छन्। प्रस्तावमा आन्दोलनका घाइतेलाई लक्षित गरी उपचार, शिक्षा, रोजगारी, सामाजिक सुरक्षा, यातायात, उद्यमशीलता र आर्थिक सहुलियत सम्बन्धी सुविधा समेटिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले तयार पारेको प्रस्ताव अनुसार घाइतेहरूलाई राज्यका विभिन्न निकाय मार्फत पुनर्स्थापना र जीवनयापन सहज बनाउने उद्देश्यले स्किम समावेश गरिएको छ। सरकारले घाइतेको पुनः परीक्षण, पुनः वर्गीकरण र प्रमाणीकरणदेखि उपचार, स्वास्थ्य बिमा, रोजगारी सहुलियत, ऋण, सवारी साधन, भन्सार छुट र सरकारी सेवामा प्राथमिकतासम्मको व्यवस्था गर्न लागेको जनाइएको छ। गत भदौमा भएको जेनजी आन्दोलनको अति गम्भीर घाइते परिचय पत्रका लागि 5 वर्षका लागि बिना धितो 15 लाख रुपियाँसम्म सहुलियत पुनर्ऋण उपलब्ध गराइने प्रस्ताव छ। स्वरोजगार गर्न चाहने उनीहरूलाई अर्थ मन्त्रालय मार्फत यो सुविधा उपलब्ध गराइनेछ। स्वरोजगारका लागि आयात गर्ने 15 लाख रुपियाँसम्मको पेट्रोल र डिजेलबाट चल्ने सवारी साधन तथा लाख रुपियाँसम्म पर्ने विद्युतीय सवारी साधन भन्सार महसुल र कर छुट दिने व्यवस्था प्रस्ताव गरिएको छ। तर यस्तो सुविधा लिएका सवारी बिक्री वा अरूलाई प्रयोग गर्न दिन पाइने छैन, यस्तो शर्त राखिएको छ। घाइते र शहीद परिवारका एक एकजनालाई सरकारी निकायमा करार सेवामा पहिलो प्राथमिकता दिने व्यवस्था प्रस्ताव गरिएको छ। यसका लागि जिल्ला प्रशासन स्थानीय तह र सार्वजनिक निकायबीच संयोजन गरी एकीकृत तथ्याङ्क व्यवस्थापन गर्ने उल्लेख छ। सरकारले छुटेको घाइतेको पुनः परीक्षण, पुनः वर्गीकरण र प्रमाणीकरण गर्ने भएको छ। गम्भीर र अति गम्भीर घाइतेलाई निःशुल्क उपचार, शल्यक्रिया, नियमित स्वास्थ्य परीक्षण गर्ने, स्वास्थ्यको बिमा प्रिमियम सरकारले बेहोर्ने लगायतका आकर्षक व्यवस्था पनि समेटिएको छ। खुट्टा गुमाएका र हिँडडुल गर्न नसक्ने घाइतेलाई निःशुल्क प्रोस्थेटिक अङ्ग, स्कुटर र सहायक सामग्री वितरण गर्ने प्याकेजमा घोषणा छ। गम्भीरदेखि अति गम्भीर घाइतेलाई सार्वजनिक यातायातमा 50% छुट र छिट आरक्षण हुने उल्लेख गरिएको छ। राष्ट्रिय परिचय पत्र मार्फत सरकारी सेवा र सामाजिक सुरक्षालाई एकीकृत प्रणालीमा आबद्ध गर्ने सरकारले घोषणा गरेको छ। सिप विकास तथा उद्यमशीलता तालिममा कोटा निर्धारण, आन्दोलनको कारण पढाइ रोकिएका विद्यार्थीलाई पुनः अध्ययनको व्यवस्था जस्ता प्याकेजहरू समेत यसमा समावेश गरेको जिक्र गरिएको छ।